यति बेला म दशरथ रङ्गशालामा छु। स्थिति सामान्य हुन्थ्यो त यति बेला राष्ट्रिय लिगका खेलहरू चलिरहेका हुन्थे र चैत 12 गते आजबाट 5 दिनपछि नेपाल र हङकङ चाइना बीच मैत्रीपूर्ण खेल खेल्ने तय थियो। तर केही बेर अघि मात्र अखिल नेपाल फुटबल सङ्घले एक विज्ञप्ति जारी गर्दै नेपाल र हङकङ चाइना बीच हुने भनिएको मैत्रीपूर्ण खेल स्थगित गरिएको जानकारी दिएको छ। एन्फाले राखेपबाट आवश्यक स्वीकृति प्राप्त नभएका कारण खेल स्थगित गर्नु परेको जनाएको छ। नेपाली फुटबल पछिल्लो एक साता निकै चलायमान रह्यो, तर गलत कारणले चलायमान रह्यो। एन्फाको निर्वाचनको विवाद बिस्तारै राखेप हुँदै अहिले मैदानभित्र पनि आइपुगेको छ। यसै पनि क्लब, शीर्ष डिभिजन क्लब, ए डिभिजनका एबिसीका क्लब, खेलाडी सङ्घ लगायत विभिन्न निर्वाचनसँग जोडिएका र मैदानभित्र रहेका विवादले गर्दा एन्फा जेलिएको छ। एन्फा आफै अर्ली इलेक्सनमा जाने कुराबाट सुरु भएको यो विवादको कडी अब राष्ट्रिय टोलीमा पनि प्रत्यक्ष रूपमा जोडिएको छ। खेलाडी छनौट गरेर अन्तिम टोलीको घोषणा गर्ने तयारीमा रहेको एन्फाले आज खेल नै स्थगित गरेको जानकारी गराएको छ। तर सामान्य अवस्थामा एन्फाले यहाँ मैत्रीपूर्ण खेल मात्र होइन, एसियन कप छनौट अन्तर्गतका लाओस विरुद्धको खेल पनि यहीँ गर्नुपर्ने थियो। तर उक्त खेल भने केही महिना अगाडि नै लाओसको भेन्टाइनमै हुने पक्का भइसकेको थियो। नेपालको घरेलु खेल भए पनि नेपालले यस एसियन छनौट तपाईँले फलो गरिरहनु भएको छ भने मलेसिया, भियतनामसँगका खेलहरू पनि उनीहरूकै मैदानमा गएर खेलिसकेको हामीले देखि नै रहेका छौँ। तर लाओस विरुद्धको खेल अघि नेपालले घरेलु मैदानमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने जमर्को गरेको थियो, जुन राखेपको स्वीकृति आइ नपुगेका कारण स्थगित हुन पुगेको छ। राष्ट्रिय खेलकुद परिषद र एन्फा बीच पछिल्लो समय जुहारी नै चलेको छ। राखेपले एन्फाले गर्न खोजेको निर्वाचनलाई रोकेर तहगत रूपमा, प्रक्रियागत रूपमा जिल्लादेखि नै तहगत निर्वाचन गरेर अघि बढ्नलाई निर्देशन दिए पनि एन्फाले त्यसको विरुद्धमा आफ्नै तरिकाले निर्वाचन सूची निकाल्ने, त्यसपछि निर्वाचनको मिति तोक्दै विशेष सूची पनि निकाल्ने काम गरेपछि राखेप रुष्ट छ र केही दिन अघि मात्र एन्फालाई जवाफ पठाउन र निर्वाचन स्थगित गर्नका लागि राखेपले निर्देशन दिएको थियो। त्यस निर्देशन नआएकै कारण राखेपले यस मैत्रीपूर्ण खेल खेल्नका लागि आवश्यक स्वीकृति नदिएको भन्ने हामीले बुझेका छौँ। राष्ट्रिय लिगका खेलहरू पनि सँगसँगै महिला लिगका खेलहरू पनि एन्फाले एकदमै आश्चर्यजनक ढङ्गले चाहिँ स्थगित गर्न पुगेको थियो। त्यसको कारण भने अध्यागमन विभागबाट विदेशी खेलाडीहरू स्वीकृति बिना खेलेका कारण अनुगमनमा आउने भनेपछि एन्फाले एक अकस्मात त्यो निर्णय गरेको थियो, जसकारण बल्ल तल्ल भइरहेको राष्ट्रिय लिग र महिला लिग पनि स्थगित हुन पुगेको थियो। एन्फाको पछिल्लो समयको विवाद निर्वाचनबाट सुरु भए पनि त्यसले खेलाडीलाई प्रत्यक्ष मार परेको छ, क्लबलाई प्रत्यक्ष मार परेको छ र एन्फामा पारदर्शिताका नारा, अन्य विभिन्न सुशासनका नारा लिएर प्रवेश गरेको नेतृत्वले नै अहिले मैदान बाहिर र मैदानभित्र दुवैतर्फ निकै समस्या भोग्नु परेको छ। आफै अर्ली इलेक्सनमा जाने घोषणा गरिरहँदाखेरि सहभागी सदस्य क्लबहरू, जिल्लाहरू पनि एन्फाको यो निर्णयमा खुसी भन्ने देखिँदैनन्। तर एन्फाले आफ्नै ढङ्गले पटक पटक राखेपको निर्देशन विपरीत गएर चैत्र 13 गतेलाई जसोतसो निर्वाचन गर्ने विषय सूची समेत जारी गरिसकेको अवस्था छ। राखेपले यस विषयमा आफ्नै तटस्थ समिति गठन गर्ने भन्ने तयारी गरेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। तर आजको यो मैदानभित्र जब राष्ट्रिय टोलीको खेल नै एउटा स्थगित हुने अवस्था आइपुगेको छ, त्यसबाहेक राष्ट्रिय टोलीका मुख्य प्रशिक्षकको श्रम स्वीकृतिको विषयमा पनि विवादहरू आइरहेका छन्। जसरी राष्ट्रिय लिगका खेलहरूमा केही टिमले मात्र विदेशी खेलाडीका लागि आवश्यक श्रम स्वीकृति र भिसाको प्रक्रियाहरू पुरा गरेको र अधिकांश टोलीले नगरेका कारण एन्फाले बिचमै जुन लिग स्थगित गरेको छ त्यसले पनि खेललाई प्रत्यक्ष असर पारेको नै छ। एन्फा विवाद चरम उत्कर्षमा पुगेको छ। अब यसको नतिजा भनेको फुटबल दुर्घटनामा पुग्ने भन्ने हामीले अनुमान पनि लगाउन सक्छौँ र जसरी हामीले अन्य देशको भनौँ न जुन सरकारी हस्तक्षेप भनेर अन्य देशमा हामीले उदाहरण देख्दै आएका छौँ, एन्फाले त्यसकै हवाला दिएर चाहिँ निर्वाचन गर्न खोजि नै रहेको थियो। तर नेपालको केसमा भने हामीले तहगत निर्वाचन नगर्नु, पुरानै म्यान्डेट जुन हुन्छ, पछिल्लो पटक एन्फा जुन निर्वाचन जुन म्यान्डेटबाट जिल्ला क्लबहरूको म्यान्डेटबाट आएको थियो त्यसैलाई दोहोऱ्याउन खोजेको एउटा बदनियत राखेको भन्ने जुन आरोप रहेको छ त्यसलाई राखेपले तहगत निर्वाचन गर्न पटक पटक आग्रह गर्दा निर्देशन दिँदाखेरि पनि एन्फाले त्यसलाई अटेर गरेपछि अहिलेको यो स्थिति आइपुगेको हामी अनुमान लगाउन सक्छौँ। र राष्ट्रिय खेलकुद परिषदको अन्तर्गत रहेको सम्बन्ध स्वामित्वमा रहेको यस दशरथ रङ्गशाला, स्कोरबोर्ड लगायत अन्य फेसिलिटीहरू युज गर्न नदिएपछि नेपालमा लामो समयपछि हुन लागेको अन्तर्राष्ट्रिय खेल भने अहिलेलाई स्थगित भएको छ। र यससँगै एन्फा निर्वाचन सम्बन्धी जुन विवाद रहेको छ त्यसले अर्को मोड लिने हामी अनुमान गर्न सक्छौँ र एन्फा नेतृत्वले चाँडोभन्दा चाँडो यस विषयमा, विविध विषयमा भनौँ न, अहिले नेपाली।
नेपाली फुटबलमा हेर्नुहुन्छ भने यो अर्को एउटा विवाद थपिएको छ कि राष्ट्रिय जुन हामीले रङ्गशाला, दशरथ रङ्गशाला एन्फाले प्रयोग गर्न नपाउनु भनेको एउटा दुर्भाग्यको कुरा हो। सँगसँगै क्लबसँगको विवाद, खेलाडीहरूलाई चैत्र 30 गते हामी ए डिभिजन लिग सुरु गर्छौँ भनेर जुन एउटा प्रतिबद्धता एन्फाले जारी गरेको छ, त्यो पनि अब भने नहुने नै जस्तो देखिएको छ। राष्ट्रिय लिगका केही खेल सरेसँगै त्यसमा पनि प्रश्न चिन्ह भने पक्कै पनि उठेको छ। सँगसँगै थ्री स्टार क्लब र एपिएफको विवाद, ए डिभिजन स्ट्याटस मताधिकारलाई लिएर रहेको विवाद पनि छुट्टै नै रहेको छ। एन्फा विवाद निर्वाचनमा सबै कुरा चाहिँ गएर निर्वाचनमा जोडिने हुनाले चाँडोभन्दा चाँडो यसको निकास आवश्यक देखिन्छ। नेपाली फुटबल दुर्घटनामा जानु अघि नै एन्फा नेतृत्व, राखेप, खेलाडी, क्लबहरू जो पनि भनौँ न नेतृत्वमा आउन चाहेका सबै पक्षहरूले चाहिँ एउटा राम्रो निर्णय नलिने हो भने त्यसको मार भने प्रत्यक्ष नेपाली फुटबललाई पर्नेछ। र यदि कुनै अप्रिय घटना घट्यो भनौँ, नेपाली फुटबल चाहिँ अन्तर्राष्ट्रिय रूपमा निलम्बनमा पर्छ भने त्यसले नेपाली फुटबललाई नै घाटा हुने। त्यसैले हामी लगातार तपाईँहरूलाई यस विषयमा, हरेक विषयमा हरेक पक्षको कुराहरू तपाईँहरूमा राख्दै आइरहेका छौँ। र अहिले यो जुन भर्खरै मात्र आएको जानकारी छ कि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल जुन हङकङ र नेपालबिच हुने भनिएको थियो, मैदानभित्र खेल गर्न नपाउनु भनेको अर्को एउटा विडम्बना हो। र यसमा एन्फा नेतृत्व, राखेप र सम्बन्धित सबै पक्षले एकसाथ आएर चाहिँ एउटा निकास ल्याउन जरुरी छ। नेपाली फुटबललाई दुर्घटनाबाट बचाउन एकदमै जरुरी छ।